शान्ति। आज 2081 जेठ महिनाको 22 गते मङ्गलबार, तदनुसार 4 जुन 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब यस फोगरी दुनियाँलाई आगो लाग्नेछ। अब यस फोहरी दुनियाँलाई आगो लाग्नेछ। त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ, जसलाई तिमीले मेरो मेरो भन्छौ, त्यसलाई भुल्नु छ, त्यसलाई भुल्नु छ। त्यससँग दिल लगाउनु छैन, त्यससँग दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, अब यो कलियुगी फोगरी दुनियाँ, यो छिछि दुनियाँलाई आगो लाग्नु छ। त्यसैले आफ्नो शरीर सहित जे जे चिजलाई, जो जसलाई हैन मेरो मेरो भनेर तिमीले भन्दछौ, अब त्यही मेरोलाई नै बिर्सिनु छ, त्यससँग दिल लगाउनु छैन। हैन, जुन चिजलाई, जुन व्यक्तिलाई, जुन स्थानलाई तिमीले मेरो भन्दछौ, त्यसबाटै मन हटाऊ। किनकि यो सारा संसार, यो जो कलियुगी फोगरी दुनियाँ हो, हैन, यो गन्दा संसार हो, अब यो आगो लाग्नेवाला छ। प्रश्नमा बाबुले तिमीलाई यस दुःखधामबाट, बाबुले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? किन होला? आत्मालाई अब घर जानु छ। यो कलियुगी संसारमा हामीलाई रहनु छैन। समय आयो घर फर्कनेको। त्यसैले बाबुले यो कलियुगी संसारबाट वैराग दिलाउनुहुन्छ। उत्तरमा छ, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ। यस फोहोरी दुनियाँमा अब रहनु नै छैन, यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, आत्मा शरीरबाट अलग भएर घर जान्छ, आत्मा शरीरबाट अलग भएर घर जान्छ। त्यसैले यस शरीरलाई के हेर्नु, त्यसैले यस शरीरलाई के हेर्नु? कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्, कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, यदि तिम्रो मनमा नराम्रा विचार आए, विकारका विचार आए, फोहोरी गन्दा विचारहरू आयो भने तिम्रो पद भ्रष्ट हुन्छ।
यदि तिमीले कोही पनि व्यक्तिको नामलाई, रूपलाई हेरेर हैन उतातर्फ तिमी फस्यौ भने तिमी पछि हट्छौ, तिम्रो पद भ्रष्ट हुन्छ। त बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ कि आत्मा शरीरबाट अलग भएर घर जाँदैछ, त्यसैले आत्मालाई शुद्ध बनाऊ, आत्मालाई सम्पूर्ण रूपबाट पवित्र बनाऊ। यो फोगरी शरीरलाई किन हेर्छौ? तिमीलाई शान्तिधाम सुखधाम फर्किनु छ, त्यसैले यो कलियुगी दुनियाँबाट तिम्रो मन हट्नुपर्छ। बाबा वैराग दिलाउनुहुन्छ सबै बच्चाहरूलाई। ओम शान्ति। श्री बाबुले आफ्ना बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ हैन। भगवान आफ्ना बच्चाहरूसँग आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। आत्माले नै सुन्छ। आफूलाई आत्मा निश्चय गर्नु छ। निश्चय गरेर फेरि यो सम्झिनु छ, बेहदका बाबा आउनुभएको छ सबैलाई लिएर जानको लागि। भगवानलाई कालका पनि काल महाकाल भनिन्छ हैन, कालोका पनि काल महाकाल। जब भगवान आउनुभएको छ त सबैलाई लिएर अवश्य जानुहुन्छ। दुःखको बन्धनबाट छुटाएर सुखको सम्बन्धमा लिएर जानुहुन्छ। सम्बन्ध सुखलाई, बन्धन दुःखलाई भनिन्छ हैन। सम्बन्ध भनेको सुखलाई भनिन्छ भने बन्धन दुःखलाई भनिन्छ। यो कलियुगी संसारका जति सम्बन्धहरू छन् ती सबै बन्धन हुन्। जति धेरै नाता सम्बन्ध हैन त्यति धेरै दुःख। अब सत्ययुगमा सम्बन्धमा के थियो? सुख थियो। त्यहाँ कुनै पनि प्रकारको मनका बन्धनहरू थिएनन्। त्यसैले सत्ययुगमा सम्बन्ध थियो भने आज कलियुगमा बन्धन छ। अब यहाँको कुनै पनि नाम रूप आदिमा दिल नलगाऊ, आफ्नो घर जानको लागि तयारी गर्नु छ हैन। यो कलियुगी संसारको कुनै पनि चिजमा मन नअल्झाऊ, दिल नलगाऊ, तिमीलाई छोडेर जानु छ। सबै आत्माहरूलाई लिएर जान बेहदका बाबा आउनुभएको छ। त्यसैले यहाँ कोहीसँग दिल लगाउनु छैन। यो मेरो हो, यो चिज मेरो हो हैन, यिनी मेरा हुन्, यसरी कहिले पनि मनले नभन्नुहोस्। बाहिरबाट सम्हाल्नको लागि भनिने फरक, तर भित्र दिलले यो मेरो हो भनेर भन्दै नभन्नुहोस् हैन। तिम्रो यहाँ केही पनि चिज छैन भन्नुहुन्छ बा, तिमीले छोड्नु छ। दिल यहीँ लगायौ भने तिमी अल्झिन्छौ हैन। यी सबै यहाँका फोगरी बन्धन हुन्। आज जसलाई हामीले मेरो मेरो भन्छौँ त्यो सबै बन्धन हो हैन त। जेलाई मेरो भनिन्छ त्यही मन अल्झिन्छ। जब मन यहीँ अल्झिन्छ त बाबासँग जुड्दै जुड्दैन, बन्धन भएन त, रोकावट भएन त। भगवानको यादमा रोक्यो कसले? मेरो मेरोले हैन। जहाँ दिल जुटेको छ त्यहीँ दुःख पाएका छौ। जसलाई मेरो भन्दछौ उसैको कारण दुखी छौ। विचार गर्नु त हैन। जहाँ तिम्रो मन अल्झेको छ त्यहीँबाट तिमीले दुःख पाएका छौ। बाबा सम्झाउनुहुन्छ हामीलाई, यी सबै यहाँका फोगरी बन्धन हुन्। तिमीले जान्दछौ हामी अहिले पवित्र बनेका छौँ, त्यसैले हाम्रो शरीरलाई कसैले पनि नराम्रो विचारले हात नलगाओस्। हामी आत्मा अहिले पवित्र बनिरहेका छौँ। कोही पनि व्यक्तिले नराम्रो सोचेर नराम्रा विचारले छुँदा पनि नछोस्। यदि अर्को कोही व्यक्तिले नराम्रो विचारले छोयो भने त्यहाँ पनि पाप छ, उसको नराम्रो विचार तिम्रोमा आउँछ। त्यही भएर आफूलाई एकदम सुरक्षित राख, तनलाई पनि मनलाई पनि। तन पनि त सुरक्षित राख्नु छ नि। यस्ता विचार निस्केरै जान्छन्। पवित्र नबनिकन फर्केर घर त जान सकिँदैन। यदि सुधार भएन भने त फेरि सजाय खानुपर्छ। अहिले सबै आत्माहरू बिग्रेका छन्। भगवान भन्दै हुनुहुन्छ यो कलियुगी संसारमा सबैको सबै आत्माहरू पतित छन्, अशुद्ध, बिग्रेका, गन्दा छन्, छैनन् त? काम, क्रोध, लोभ, मोह, अहंकारले भरिएको मानव आत्मा हैन, अशुद्ध मानव आत्मा। अब तिमीले आफ्नो भित्रको अशुद्धिलाई निकाल्नु छ। फोगर जति पनि विचारहरू छन्, कर्महरू छन्, संस्कारहरू छन्, त्यसलाई बाहिर निकाल्नु छ। शरीरसँग फोगरी काम गर्छन्। बाबा कति स्पष्ट सम्झाउनुहुन्छ, यो दुनियाँ कतिसम्म बिग्रियो हैन। शरीरलाई फोगरी काममा प्रयोग गर्छन्। फोहोरी देहधारीसँग दिल लागेको छ। अब दिल पनि त फोगरसँगै लागेको छ नि। काम कर्म पनि फोगर, विचार पनि फोगर, दिल जुटेको नि फोगरसँगै हैन, हर कुरामा फोगरी। भगवान भन्दै हुनुहुन्छ, हेर यो कलियुगी संसार कति नरक बनेको छ। अब बाबा आएर भन्नुहुन्छ, यी सबै फोगरी विचार छोड, मनमा एउटा पनि नराम्रो विचार आउनु हुँदैन, आयो भने पछि पर्छौ। आत्मालाई शरीरबाट अलग भएर घर जानु छ। यो त धेरै फोगरी दुनियाँ हो। अब त हामी यहाँ बस्नु छैन। कसैलाई हेर्ने पनि दिल हुँदैन, कसैलाई हेर्ने इच्छा पनि नहोस्। अहिले त बाबा आउनुभएको छ स्वर्गमा लिएर जान। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। अब यो सबै कसरी हुन सक्छ त? कसैसँग दिल नजुटोस्, कुनै फोगरी चिजलाई हेर्ने इच्छा पनि नहोस्, मनमा एउटा पनि फोगर विचार नहोस्। यो तब हुन्छ जब हामीले आफूलाई आत्मा सम्झनेको अभ्यास गर्छौँ। पवित्र बन्नको लागि बाबालाई याद गर। एक आफूलाई आत्मा सम्झने निरन्तर अभ्यास गर, दोस्रो श्री बाबालाई याद गर, तब यो फोगरी संसारबाट अलग हुन सक्छौ। कुनै पनि देहधारीसँग दिल नलगाऊ। मेरो मेरो यो फलानु मेरो, यो फलानु मेरो भनेर नबस, कोही तिम्रा होइनन्, हो कोही होइन। हामी आत्मा एक्लै आएका हौँ, एक्लै जाने हो, एक्लै कर्मको फल भोग्ने हो। यी बाचुन्जेलीका साथी मात्रै हुन्, यी आफ्ना होइनन्। कसैसँग पनि दिल नजोड, बिल्कुल ममत्व मेटिनुपर्छ। स्त्री पुरुषको धेरै प्रेम हुन्छ, एक अर्कादेखि अलग हुन सक्दैनन्। त्यो शरीरको धेरै खिचाव हुन्छ एक अर्कामा, हैन। अब त्यो प्रेम शरीरको, स्त्री पुरुषको जो पति पत्नीको बिचमा छ, त्यो शरीरको आकर्षण मात्रै हो। त्यसो बाउ हुनुहुन्छ, त्यही भएर अलग हुनै सक्दैनन्। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ। आत्मा भाइ भाइ सम्झ, अलग हौ, मन नजुटाउ, अलग हौ। अलग भयौ भने मात्र बाबाको बन्न सक्छौ। जब मान्छेसँगै जुटेर बसेका छौ भने भगवानसँग कहिले जुट्छौ? बुझ्नु भएको छ? अलग हुनुभएको छ त मनदेखि? त बाहिर त अँ भनेर भएन, हुँदैन बाहिरबाट अँ भनेर। यो बाहिरी कुरा हुँदै होइन, यो सबै भित्री हो, हैन। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ, फोगरी विचार हुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ, अहिले यो वेश्यालय हो। यो कलियुगी दुनियाँबाट बाबा एकदमै वैराग दिलाउनुहुन्छ, तिमी वेश्यालयमा छौ, सारा संसार नरक छ, विकारको आगोमा छ, तिमी त छुट भन्नुहुन्छ बाबा। विकारको कारण नै तिमीहरूले आदि मध्य अन्त दुःख पाएका छौ। आज पनि जीवनमा जति दुखी छौ नि, त्यसको कारण विकार हो। तिम्रो भित्र विकार छ, त्यसैले दुखी छौ। निर्विकार आत्मा कहिले पनि दुखी हुनै सक्दैन, हैन। अशुद्धि छ, त्यसैले दुखी छौ भन्नुहुन्छ। विकारकै कारणले आदि मध्य अन्त दुःख पाएका हो। बाबाले धेरै नै वैराग्य दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ, छी छी, यस्तो दुनियाँलाई नि मेरो भन्ने भन्नुहुन्छ। धेरै वैराग्य दिलाउनुहुन्छ। अहिले तिमीहरू जानको लागि नाउमा बसेका छौ। आत्माले जान्दछ, अहिले हामी बाबाको पासमा गइरहेका छौँ। यस सारा दुनियाँबाट वैराग्य आएको छ। यो फोगरी दुनियाँ नर्क वेश्यालयमा हामीलाई रहनु छैन। अब यहाँभन्दा कति बढी भन्ने, हैन? यो फोगरी छिछि दुनियाँ नरक, हैन, यो वेश्यालय, यो विषय वैतरणी नदी, हैन, यो दुःखधाममा अब हामीलाई रहनु नै छैन। आत्मालाई एकदमै यो संसारबाट अलग गरेर शिव बाबासँग जोड्ने कोसिस गर। अभ्यास नै यही गर, मुख्य कार्य नै यही हो। मन बुद्धिबाट, हैन, यो कलियुगी संसारलाई त्याग देऊ, पुरै संसारलाई, एउटा दुईटा होइन।
एक व्यक्ति दुई व्यक्तिलाई होइन, सारालाई। केवल भित्रदेखि स्वतन्त्र बन, सब विकारदेखि मुक्त बन र घर जानेको तयारी गर। त्यसैले फेरि विषको लागि फोगरी विचार आउनु धेरै नराम्रो। यदि त्यही विकारको लागि तिम्रो मनमा नराम्रो विचार आयो भने तिमी यही नर्कमै छौ। साह्रै नराम्रो हो यो त। पद पनि भ्रष्ट हुन्छ। बाबालाई त चिन्यौ, जान्यौ, मान्यौ, तर नराम्रा विचार मनमा छन् भने तिम्रो पद भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, म तिमीलाई फुल समान दुनियाँमा सुखधाममा लिएर जान आएको छु। तिमीलाई यस वेश्यालयबाट निकालेर शिवालयमा लिएर जानेछु। त्यसैले अब बुद्धिको योग नयाँ दुनियाँमा रहनुपर्छ। कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, यो बेहद सृष्टि चक्र कसरी घुम्छ त्यो त बुद्धिमा छ। सृष्टि चक्रलाई जानेपछि अर्थात् सुदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। जब तिमी सुदर्शन चक्रधारी बन्दछौ तब चक्रवर्ती राजा बन्दछौ। यदि देहधारीसँग बुद्धियोग लगायो भने पद भ्रष्ट हुन्छ। शरीरधारीसँग अल्झेरै बसेका छौ, भित्रबाट अल्झेका छौ, बाहिरबाट त कसैले कसैलाई बाँधेको छैन। यहाँ एक व्यक्तिको शरीरलाई अर्को व्यक्तिलाई डोरीले बाँधेको छैन। हर व्यक्ति स्वतन्त्र छ शारीरिक रूपमा, तर मानसिक रूपमा बन्धन हेर्नु त कति धेरै छन्, छ कि छैन? हो, त्यो भित्रका बन्धन तोडा। बाबाले बाहिरी कुरा गर्नुभएको छैन। मनका जति पनि बन्धनहरू छन्, तिम्रा मनमा जति फोगरी विचारहरू छन्, नराम्रा ख्यालहरू छन्, ती सबैलाई नष्ट गर। कसरी? आत्मसम्झनीको अभ्यास र शिव बाबाको यादबाट। कुनै पनि देहको सम्बन्ध याद नआओस्। यो त दुःखको दुनियाँ हो, यसमा सबै दुःख नै दिनेवाला छन्। हर कोहीले तिमीलाई दुःखै दिन्छ। बाबाले फोगरी दुनियाँबाट सबैलाई लिएर जानुहुन्छ। त्यसैले अब बुद्धियोग आफ्नो घरसँग लगाउनु छ। मनुष्यले मुक्तिमा जानको लागि भक्ति गर्छन्। हे भगवान मुक्ति दिनुहोस्, हे भगवान छुटाउनुहोस् भनेर भक्ति गर्छन्, तर जुटेको त विकारसँगै छ। अब कसरी मुक्ति हुन्छ त, हैन? अब यो कुरा उनीहरूले बुझेका छैनन्। हामीले त बुझेछौँ नि, बुझेछौँ कि नै? मुक्ति भनेको भित्रबाट हो, विकार छोड्नु नै मुक्त हो। हैन? बाबा भन्नुहुन्छ उनीहरूले कति धेरै मेहनत गर्छन्, भक्ति गर्छन् मुक्तिको लागि। तिमीले पनि भन्छौ हामी आत्माहरू यहाँ रहनु छैन, हामी यो फोगरी शरीरलाई छोडेर आफ्नो घर जानेछौँ। यो त पुरानो शरीर हो। बाबुलाई याद गर्दा गर्दै फेरि यो शरीर छुट्नेछ। अब हामीलाई बाबुको ज्ञान मिलिसक्यो। अब बाबुको याद गर्नु मात्रै जिन्दगीको लक्ष्य हो। केवल बाबुलाई याद गर्नको लागि हामी बाँच्ने हो। बाबुको याद गरी गरी आत्मालाई हैन श्रेष्ठ बनाउनको लागि नै हामी बाँच्ने हो। त्यसैले तनदेखि, मनदेखि, धनदेखि भगवानसँग समर्पित हो, टोटल पुरै भित्रैबाट। अन्त्यकालमा बाबा सिवाय अरू कुनै अर्को कुरा याद नरहोस्। यो शरीर पनि यहाँ नै छोड्नु छ। छोड्ने शरीरलाई किन धेरै सम्झिन्छौ? यो छोड्ने शरीरको अभिमान किन गर्छौ? छोड्दाको दिन त केही नै रहँदैन। शरीर गएपछि सबै कुरा गयो। कति न मै हुँ भन्छ, शरीर छोडे दिन गयो, खरानी भयो, हैन? अत शरीर छोडेको दिन सबै कुरा छुट्छ भन्ने त थाहा छ नि, तर पहिल्यै छोडिदेऊ न मनबाट, कमसेकम आत्मामा शक्ति भर्ने मौका त मिल्छ। देहसहित जति पनि छ, तिमीले जसलाई मेरो मेरो भन्छौ यो सबैलाई भुल्नु छ। यस फोगरी दुनियाँलाई आगो लाग्ने छ, त्यसैले यसमा अब दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु, त्यहाँ तिमी नै गएर बस्नेछौ। अहिले तिम्रो मुख त्यसतर्फ छ। बाबालाई, घरलाई, स्वर्गलाई याद गर्नु छ। दुःखधामबाट वैराग्य आउँछ।
यस शरीरबाट वैराग्य आउँछ। विवाह गर्ने पनि के आवश्यकता छ? अब विवाह गरेपछि हैन, त्यसपछि नै त धेरै बन्धन हुने हो। जसको विवाह भइसक्यो उसको त भइसक्यो, अब बन्धन तोड, मनदेखि ममत्वलाई तोडिदेऊ। अब जसको भएको छैन उसलाई गर्नेको आवश्यकतै छैन। विवाह गरेपछि दिल शरीरसँग लाग्छ। अब फोगरी काम सुरु भयो, नरक सुरु भयो, भयो कि नै? विवाहको दिनदेखि नर्क सुरु भयो। बाबा भन्नुहुन्छ यस पुरानो शरीरसँग अलिकति पनि स्नेह नराख, यो हो नै वेश्यालय। सबै पतित नै पतित छन् यस संसारमा, सबै मानिस पतित नै पतित छन्, अशुद्ध नै अशुद्ध छन्। रावण राज्य हो। यहाँ बाबा सिवाय अरू कसैसँग पनि मन लगाउनु छैन। पवित्रताको सागर परमात्मासँग मात्र दिल लगाऊ। बाँकी मानिससँग दिल लगायौ भने तिमी पनि अशुद्ध हुन्छौ। मान्छेसँग जोडिनु माना आत्माको शक्ति घटाउनु। कोही पनि मानिसलाई यो मेरो हो भन्ने बित्तिकै तिम्रो शक्ति घटिहाल्यो, त्यही भएर दुःख हुन्छ। जसलाई हामीले मेरो भन्छौँ नि, जो मान्छेलाई यो मेरो भन्छौँ नि, त्यसले भनेको कुराले मन दुख्छ, भनेको मान्दैन भने मन दुख्छ, रिस उठ्छ, त्यहीँ झगडा हुन्छ। जो मानिससँग धेरै दिल जुटेको हुन्छ त्यससँग झगडा हुन्छ। बुझ्नुभयो? घरमा किन झगडा हुन्छ? दिल जुटेछ, एउटाले भनेको अर्कोले मान्दैन अनि मन दुख्यो, रोयो, झगडा गर्यो, ए यस्तै रहेछ संसार भन्यो, हैन? त्यो नमिलेर यस्तै रहेछ संसार भन्यो। फेरि अलि दिनपछि मिल्न थाल्यो भने त यही हो मेरो संसार भन्छ नि त। फेरि नरकका मानिसहरू, होइन त? अब भगवान के भन्नुहुन्छ हैन, सबैदेखिबाट मन अलग गरेर शिव बाबासँग लगाऊ, आत्मिक शक्तिलाई बढाऊ, उनीहरूलाई बाहिरबाट सम्हाल मात्रै, कसैलाई पनि मेरो नभन, मनदेखि कसैलाई मेरो नभन, जसलाई भन्यौ त्यहीँ फस्यौ। नरक हो नि त यो त, फस्ने दुनियाँ हो। जसलाई मेरो भन्यौ त्यहीँ फस्यौ। बाबालाई याद गरेनौ भने जन्म जन्मान्तरको पाप काटिने छैन। तिमीसँग पहिल्यैदेखिको धेरै पाप छ, पहिल्यै जन्मदेखिका धेरै आत्मामा के छ? मैलो छ। पाप भनेको मैलो, आत्मा धेरै मैलो छ। फेरि सजाय पनि धेरै कडा हुन्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले यस कलियुगी बन्धनलाई किन नछोड्ने? छोड, मनले छोड भन्नुहुन्छ बाबाले। सबैको लागि यो बेहदको कुरा सम्झाउनुहुन्छ। भगवानले सबैको लागि भन्नुभएको, तिमीले मनदेखि हैन त्यो फोगर मैलालाई निकाल, भित्रको अशुद्धिलाई बाबाको यादबाट निकाल। सन्यासीहरू रजोप्रधान भएको बेला दुनियाँ फोगरी थिएन। द्वापर युगमा यति धेरै विकार थिएन, यति धेरै मान्छे नराम्रा फोगरी थिएनन्, हैन? जङ्गलमा रहन्थे, सबैलाई आकर्षण हुन्थ्यो। जब साधु सन्तहरू रजोप्रधान थिए, उनीहरूको शक्तिले हैन संसार यति धेरै अशुद्ध भएको थिएन भन्नुहुन्छ शिव बाबा। बाबा आज सन्तहरूको जो द्वापर युगमा साधु सन्तहरूले तपस्या गर्दथे त्यसलाई याद दिलाउनुहुन्छ। आज त साधु सन्तहरू पनि हैन जङ्गल छोडेर सबै कता आए? बजारतिर आए। पहिला साधु सन्त महात्माहरू जङ्गलमै बसेर तपस्या गर्दथे, कुटीमै बस्दथे। गृहस्थमा रहने मानिसहरूलाई आकर्षण हुन्थ्यो, उनीहरूले खाना वहीँ पुर्याइदिन्थे, उनीहरूलाई खानाको कोही हैन कमी हुन्थेन। अब बिस्तारै बिस्तारै उनीहरूको शक्ति घट्दै घट्दै गयो। अब जङ्गलमा खाना पुर्याउन मानिसहरूले छोडे, उनीहरूको एनर्जी घट्यो, आकर्षण पनि घट्यो, अनि उनीहरू नै मानिस भएठाउँमा माग्न आए हैन। पहिला त 7 घरमा 7 मुठी मात्रै लिने अनि एक छाक खाने उनीहरूको हैन नियम हुन्थ्यो। अब अहिले के छ? अहिले त अब के के छ, के के छ हैन त। मनुष्य त्यहाँ गएर उनीहरूलाई खाना पुर्याएर आउँदथे, निडर भएर रहन्थे। तिमी पनि निडर बन्नु छ। अब बाबा हामीलाई भन्नुहुन्छ, अब साधु सन्त महात्माहरूको पवित्रता घट्दै गयो। अब यो कलियुगी संसार नरक बन्यो। अब तिमीले यो संसारलाई परिवर्तन गर्नको लागि पवित्रतालाई धारण गर, तर अति निडर भएर, कसैसँग नडराइकन शिव बाबाको यादमा आफूलाई सुरक्षित गर। यसमा धेरै विशाल बुद्धि चाहिन्छ, सानोतिनो बुद्धिले यो कुरा बुझ्न सकिँदैन, विशाल बुद्धि चाहिन्छ। बाबासँग आउँदा बच्चालाई खुसी हुन्छ। हामीले बेहदका बाबाबाट सुखधामको वर्षा लिन्छौँ। यहाँ त कति दुःख छ, कति फोगरी फोगरी बिमारी आदि आउँछन् विकारका कारण। हेर्नु दुनियाँमा कति नराम्रा रोगहरू लागिरहेका छन्। मान्छेहरू यति धेरै रोगी किन भए भन्दा भोगी भए त रोगी भए, भएन? जो आत्मा धेरै भोगी छ, अशुद्ध छ, अब उसलाई रोग नलागेर कसलाई लाग्ने त? त्यही भएर दुनियाँमा फोगरी फोगरी रोगहरू आए। बाबा त ग्यारेन्टी गर्नुहुन्छ, तिमीलाई त्यहाँ लिएर जान्छु जहाँ दुःख बिमारी आदिको नाम हुँदैन। आधा कल्पको लागि तिमीलाई स्वस्थ बनाउनुहुन्छ। यहाँ कसैसँग पनि दिल लगायौ भने धेरै सजाय खानुपर्नेछ। यदि कोही पनि व्यक्तिसँग, कुनै पनि चिज वस्तुसँग, नाम पद प्रतिष्ठासँग, केही पनि चिजसँग तिम्रो दिल जुटेको छ भने तिमी आफै दुखी हुन्छौ, तिमीलाई सजाय मिल्छ। छटपटिएर भित्रभित्र आत्तिएर हैन, दुखी भएर असन्तोषी भएर बाँच्दछौ। यही त हो नि सजा। हामीले भगवानलाई भेटेर पनि आनन्द लिन नसक्नु यो सजा होइन त? दुनियाँ त नरकमा छ, अब हामी बच्चाहरू पनि यदि आनन्द लिन सकेको छैन, आत्माको अनुभव गर्न सकेको छैन, बाबालाई सजिलोसँग याद गर्न सकेको छैन, त्यहीँ छटपटिएरै बसिरहेछ, भित्रभित्र आत्तिएरै बसिरहेछ भने सजाय खाएको होइन त? तिमीहरूले सम्झाउन सक्छौ। उनीहरूले भन्दछन् 3 मिनट मौन भन, केवल मौनले के हुन्छ? 3 मिनट मौन भन्छन् नि हैन, कार्यक्रमहरूमा या कहीँ धार्मिक स्थलहरूमा। अब बाबा भन्नुहुन्छ 3 मिनट नबोली बसेर के हुन्छ? यहाँ त बाबालाई याद गर्नुपर्छ हैन। बाहिरबाट मौन, मनको मुखको मौनको साथसाथै मन स्थिर भएर भगवानसँग जुट्नुपर्छ, तब बल्ल आत्मा शक्तिशाली बन्छ, जसद्वारा विकर्म विनाश हुन्छ। मौनको वरदान दिने बाबा हुनुहुन्छ, उहाँलाई याद नगरिकन शान्ति कसरी मिल्छ? शिव बाबुको याद गर्न सके छैन भने मन कसरी शान्त हुन्छ त? मन त भड्किरहन्छ। उहाँलाई याद गरेपछि नै वर्षा मिल्छ। टिचरहरूले पनि धेरै पाठ पढाउनु पर्छ, तयार हुनुपर्छ। कसैले केही पनि भन्दैन। बाबाको बनेका छौ भने पेटको लागि मिलि नै हाल्छ। भगवानको बनेका छौ भने तिमीलाई के खाने, के लगाउने, कहाँ बस्ने भन्ने चिन्ता गर्नु पर्दैन। सेवा गर, सबैलाई सम्झाऊ हैन, तिमीलाई खाना लाउन बस्न गाह्रो हुँदैन भन्नुहुन्छ। शरीर निर्वाहको लागि धेरै मिल्छ। जसरी वेदान्ती बच्ची छिन्, उनले परीक्षा दिइन्, त्यसमा एउटा पोइन्ट थियो, गीताको भगवान को हुनुहुन्छ। उनले परमपिता परमात्मा शिव लेखिदिन्, त्यसैले उनलाई फेल गराइयो। किनकि शास्त्रमा त श्रीकृष्णको नाम छ नि, उहाँले लेखिदिनु भयो परमपिता परमात्मा शिव, अनि फेल गराइयो। अनि जसले श्रीकृष्णको नाम लेखेका थिए उनलाई पास गरिदिए। बच्चीले सत्य बताइन्, त्यसैले उनीहरूले नजानेको कारण फेल गरिदिए। फेरि मैले त सत्य सत्य लेखेको थिएँ भन्नुपर्छ। गीताको भगवान हुनुहुन्छ नि निराकार परमपिता परमात्मा। कृष्ण देहधारी त हुन सक्दैनन्, तर बच्चीको दिल थियो यो रुहानी सेवा गर्ने, त्यसैले छोडिदिन् हैन। बाबा वेदान्ती दिदीको हैन पहिलाको जीवनीलाई केही याद दिलाउनुहुन्छ, किनकि शास्त्रमा श्रीकृष्णको नाम थियो, उहाँले शिवको नाम लेखिदिनु भयो, एन्सर मिलेन भनेर नम्बर काटियो। तर उहाँलाई बाबुको यज्ञमा सेवा गर्ने इच्छा थियो, त्यसैले उहाँ समर्पित हुनुभयो। तिमीलाई थाहा छ, अब बाबुलाई याद गर्दा गर्दै आफ्नो यस शरीरलाई पनि छोडेर शान्तिको दुनियाँमा जानु छ। शिव बाबालाई याद गर्दा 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 आत्मामा शक्ति भरिभरि हैन, पूर्ण रूपबाट आत्मालाई शुद्ध बनाएर, शक्तिशाली बनाएर, निर्बन्धन बनाएर अब हामी कहाँ जानु छ त? घर जानु छ। याद गर्नाले स्वास्थ्य सम्पत्ति दुवै मिल्छ। बाबालाई एकदम निस्वार्थ भावले हैन, एकदमै प्यारले, दिलले, लगनले बाबालाई याद गर त तिम्रो शरीर पनि ठिक हुन्छ, मन पनि ठिक हुन्छ। तिमीलाई खाना लगाउन बस्न के गरौँ कसो गरौँ भन्नै पर्दैन, सब कुरा मिल्छ। तर बुद्धि मान्छेसँग जुटेछ, शिवबाबुको याद गर्न बस्यो मान्छेलाई सम्झेछ, बाबुको याद गर्न बस्यो आफ्ना ती के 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 केसँग बुद्धि जुटेछ नि त्यसैलाई सम्झेछ, बाबुको यादै गरे छैन। अब उसको दुःख छुट्छ त? छुट्दैन। त्यसैले ज्ञानमा चलेको भनेर हुँदैन है, मन बुद्धि कहाँ छ भन्नेसँग हुन्छ। ज्ञान त सजिलो छ नि, छैन र? मन कहाँ जुटेछ? भगवान्सँग जुटेछ? छैन भने कसरी शक्ति आउँछ त? यहाँ सुख शान्ति थियो नि, यस्ता यस्ता कुरा तिमी कुमारीहरूले बसेर सम्झायौ भने तिम्रो नाम कसैले लिने छैन। यदि कसैले विरोध गर्छ भने तिमीहरू कायदा अनुसार लड भन्नुहुन्छ बा। नडर है, कसैसँग नडर भन्नुहुन्छ शिवा। एकदम सत्य ज्ञान देऊ बाबुको यादमा रहेर। यदि तिमीलाई कसैले अप्ठ्यारो पार्छ हैन, विरोध गर्छ भने तिमी कायदा अनुसार, नियम अनुसार लड, सामना पनि गर्न सिक, डराउनु त छँदै छैन भन्नुहुन्छ। ठुला ठुला अफिसरहरूको पासमा जाऊ हैन, के गर्नेछौ? यस्तो होइन, तिमीहरू भोकै मर्नेछौ, केरासँग दालसँग पनि रोटी खान सक्छौ हैन, कहीँ गएर पनि तिमी खान पाइँदैन भनेर नसोच, तिमीले फल खान सक्छौ हैन, दाल रोटी खान सक्छौ, दुध रोटी खान सक्छौ हैन भन्नुहुन्छ बाबा। कतिलाई त बुद्धि खानामा जुटे हुन्छ नि, एकछिन खान पाएन भने रिस उठ्ने, कस्तो होला हैन, कस्तो खालको त्यो बुद्धि कहाँ छ? त्यही खानेकुरामा ध्यान नदिइकन खाने शरीरलाई त फल खिलाए नै हुन्छ नि एक दुई दिन, कोही सेवा गर्न जाँदा केही काम छ, कहीँ जानु छ भने हैन, दुध रोटी खिलाए नि हुन्छ, फल खिलाए पनि हुन्छ, हुँदैन र? किन हाँस्नु भयो? त्यो बाबासँग बुद्धि जुटेको छ भने शरीरले पनि मान्छ। त्यो भगवान्सँग बुद्धि जुटेकै छैन अनि एक छाक पनि तलमाथि भयो भने अब सिद्धि हो, उसको पारा डाउन भइहाल्यो। मनुष्यले पेटको लागि कति पाप गर्छन्, गर्छन् गर्दैनन् हैन? मनुष्यले पेटको लागि कति पाप गर्छन्। बाबा आएर सबैलाई पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यसमा पाप गर्नुपर्ने, झुटो बोल्नुपर्ने कुनै आवश्यकता छैन हैन। पेटको लागि, खाना लगाउनको लागि पाप गर्ने, झुटो बोल्ने गर्दै नगर, यहाँ कोही आवश्यकता छैन। झुट पाप त तिम्रो भित्र भएकोलाई नि निकाल्न छ, अब थप्नु छैन। अब जसले पाप थपिरहेछ नि त्यो कस्तो होला? झन अशान्त, झन दुखी हुन्छ कि हुँदैन? पाप निकाल्ने समय हो, थप्ने समय होइन। तिमीलाई 3/4 सुख मिल्छ, बाँकी 1/4 दुःख भोग्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म भएर जान्छ, अरू कुनै उपाय छैन। भक्ति मार्गमा त धेरै धक्का खान्छौ। शिवको पूजा त घरमा पनि गर्न सक्छन्, तर फेरि पनि बाहिर मन्दिरमा अवश्य जान्छन्। अब भक्तिमा त धेरै धक्का खान्छन् हैन। शिवको पूजा घरमै गरे पनि त हुन्छ नि, तर उनीहरूको घर त कहाँ अशुद्ध छ नि त, उनीहरूलाई त्यो मन मान्दैन, फेरि बाहिरै मन्दिरमा टाढा टाढा जानै पर्छ भक्तिमा। अब बाबाले त हामीलाई आफ्नै घर शुद्ध बनाऊ, आफ्नै जीवन मन्दिर बनाऊ, आफ्नै आत्मालाई देवता बनाऊ भनेर सिकाउनुहुन्छ हैन। सम्पूर्ण शुद्धि आफैमा गर भन्नुहुन्छ बाबाले हैन। यहाँ त तिमीलाई बाबा मिल्नु भएको छ, तिमीहरूलाई चित्र राख्ने आवश्यकता छैन। बाबालाई तिमीहरूले चिन्दछौ, उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ। बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। तिमीहरू आउँछौ बाबाबाट वर्षा लिन, यहाँ कुनै शास्त्र आदि पढ्ने कुरा छैन हैन। अब चित्र हेरेर मात्रै शिव बाबालाई याद गर्ने भन्ने छ त छैन। मनले बाबालाई याद गर, आत्मा सम्झ, आत्मामा आफ्नो मनलाई एकाग्र गर अनि शिव बाबालाई सम्झ। चित्र नभए पनि भयो। शास्त्र पढ्नेको पनि के छैन, आवश्यकता छैन। तिमीले भगवानको परिचय पाइसक्यौ, अब बाबालाई याद गर, मन जोड। केवल बाबालाई याद गर्नु छ, कति सजिलो। केही पनि नभइकन पनि हामीले शक्ति लिइरहन सक्छौँ। मन बुद्धिको खेल छ सारा। सारा आधार केमा छ त? मन अनि बुद्धिमा। बाबा अब म आएँ कि आएँ, तिमीहरूले घर छोडेको पनि कति समय भयो, सुखधामलाई छोडेको 63 जन्म भयो। अब बाबा भन्नुहुन्छ शान्तिधाम सुखधाम हिन। तिमी आत्माले परमधाम छोडेको, घर छोडेको कति लामो समय भइसक्यो। तिमीले सुखधाम छोडेको पनि 63 जन्म भइसक्यो, भएन त? अब हिन, अब भन्नुहुन्छ बाबा। यस दुःखधामलाई भुल, शान्तिधाम सुखधामलाई याद गर। कुनै अप्ठ्यारो कुरा छैन। शिव बाबालाई कुनै शास्त्र आदि पढ्ने आवश्यकता छैन। भगवानलाई मानिसले लेखेको शास्त्र पढेर हामीलाई सम्झाउनु पर्ने आवश्यकता छैन। भगवान ज्ञानको सागर हुनुहुन्छ। उहाँले मौखिक ज्ञान हामीलाई सुनाउनुहुन्छ ब्रह्मातनबाट। यी ब्रह्माले पढेका छन्, तिमीहरूलाई त अहिले शिव बाबाले पढाउनुहुन्छ। यी ब्रह्माले पढाउन सक्छन्, यी ब्रह्माले पढाउन सक्छन्, तर तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। बीचमा यी पनि छन्, हैन? बीचमा ब्रह्मा बाबा हुनुहुन्छ, तर तिमीले याद कसलाई गर? शिव बाबालाई। अब बाबा भन्नुहुन्छ समय थोरै छ, धेरै छैन। यस्तो विचार नगर कि जे भाग्यमा होला त्यही मिल्ला। यसरी आलस्य गरेर नबस। ड्रामामा जे होला त्यही पाउला, भाग्यमा रहेछ भने गरौँला भनेर नबस। अब हामीले उल्टो बुझ्न भएन। बुझाइ उल्टो पनि हुन्छ, सुल्टो पनि हुन्छ। कतिले उल्टो ज्ञान बुझेर आलस्यमा समय बिताएका हुन्छन्, बुझ्नुभयो? यो जो बाबुले हामीलाई समय चक्रको समझ दिनुभएको छ नि, ड्रामा चक्र उल्टो नि घुम्छ, सुल्टो नि घुम्छ। बुद्धि उल्टो पनि घुम्छ, सुल्टो पनि घुम्छ। सुल्टो घुमाऊ, ज्ञानलाई सुल्टो बुझ। कतिले उल्टो बुझेर आफ्नो भाग्य आफै बिगार्छन्। भए गरौँला, छ त समय छ, सङ्कल्प छ, तन छ, मन छ, धन छ, छैन? छैन, छ त, सबैसँग छ त। अब कर्म गर्नु पर्यो। हामीले गर्ने हो श्रेष्ठ कर्म, पुण्य कर्म। कर्म गर, तब त फल मिल्छ। आत्मा सम्झ, शिव बाबा सम्झ, सेवा गर, हैन? बाबाको आज्ञा अनुसार कर्म गर, तब त भाग्य बन्छ। यसलाई उल्टो नबुझ है भन्नुहुन्छ। भाग्य भए गरौँला, भगवानले चाहे आउला, हैन? ड्रामाले चाह्यो गराउला, यसरी नबस, आफै मेहनत गर भन्नुहुन्छ। यस्तो विचार नगर, जे भाग्यमा होला त्यही मिल्छ। स्कुलमा पढाइको लागि पुरुषार्थ गर्छन् नि, अब विद्यार्थीले स्कुलमा गएर थपक्क बस्यो, मेरो भाग्यमा भए बुझौँला भन्छ, मेरो भाग्यमा भए म पास हुन्छु, भाग्यमा नभए फेल खान्छु भनेर होमवर्क पनि गर्दैन, ध्यानले पनि पढ्दैन, हैन? पढ्ने बेलामा मन एकाग्र पनि गर्दैन भने त्यो विद्यार्थी पास हुन्छ कि हुँदैन? यहाँ पनि त त्यस्तै हो। यस्तो कहाँ भन्दछन् र जे भाग्यमा होला। यहाँ पढेनन् भने हैन, त्यहाँ यहाँ पढेनन् भने त्यहाँ जन्म जन्मान्तर नोकरी चाकरी गरिरहन्छन्। तिमी यहाँ ध्यान दिन्नौ नि, पढ्दैनौ नि। सतयुगमा त्रेतायुगमा गइहालेछौ भने नि नोकर चाकर बनाउला, बन्ने हो? नोकर चाकर बन्ने हो? बन्ने हो कि होइन? बन्ने होइन भने त यहाँ मेहनत गर्नु पर्यो। अब मेहनत नगरेको त गएर नोकर चाकर बन्न पर्यो, कामदार बन्ने हो हैन? बाबा भन्नुहुन्छ राजै मिल्न सक्दैन, ध्यान दिन्नौ तिमीले, हैन? मेहनत गर्दैनौ, तिमीलाई राजै मिल्दैन। अन्त्यमा केवल ताज राखिदिन्छन्, त्यो पनि त्रेतामा। मूल कुरा हो पवित्र बनेर अरूलाई बनाउनु।
सत्यनारायणको सत्य कथा सुनाउन धेरै सहज छ। दुई पिता हुनुहुन्छ। हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदको। बेहदका बाबालाई याद गर्यौ भने यस्तो देवता बन्दछौ। तर फेरि त्यसमा पनि पद पाउनु छ। पद पाउनको लागि नै कति मारामार गर्छन्। आज दुनियाँमा पनि पद पाउनलाई होइन त मारामार गर्ने। उनीहरूलाई त्यो 2-4 वर्षको पद पाउन, अनि पद त पायो मरिहाल्यो भने सकियो, फेरि शरीर छुट्यो भने जे जे पद पायो नि, जति सम्पत्ति कमायो नि त्यही दिन सिद्धियो, सिद्धिएन। अब हामीले त गरेको मेहनत आत्माले लिएर जान्छ, किनकि यो आत्माले गर्ने मेहनत हो। आत्मा शुद्ध बनाएर आत्मामा शक्ति भरेपछि त यो शरीर मरेर पनि केही भएन, सँगै छ हामीले गरेको कर्म। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले त त्यो 2-4 वर्षको पदको लागि कति मारामार गर्छन्, तिमी यति लामो समय देवता बन्नु छ, ध्यानै दिँदैनौ भन्नुहुन्छ। अन्त्यमा बमहरूले पनि एक अर्कालाई मद्दत दिन्छन्। यति धेरै धर्म कहाँ थिए र फेरि रहने छैनन्। तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर, कम्तीमा उच्च पद त पाऊ। बच्चीहरूले 8 आना पनि दिन्छन्, हाम्रो एक इँटा लगाइदिनुहोस्। सुदामाको दृष्टान्त सुनेका छौ नि, चामल मुठीको सट्टा महल मिल्यो। गरिबको पासमा छ ने 8 आना भने त्यही दिन्छन् नि। भन्दछन् बाबा हामी गरिब छौँ, अहिले तिमी बच्चाले सच्चा कमाइ गर्छौ हैन। बाहिरको स्थूल धन कोसँग कति छ भन्ने कुरा अलग अलग छ, तर तिमी आन्तरिक सच्चा कमाइ गरिरहेका छौ। यहाँ सबैको छ झुटो कमाइ। दान पुण्य आदि जे गर्छन् त्यो पाप आत्माहरूलाई नै गर्छन्। त्यसैले पुण्यको सट्टा पाप हुन्छ। दान दियो पाप आत्मालाई दियो हैन, पुण्य कमाए भन्ठाने छ, कमाएको के छ? पाप नै छ। पैसा दिनेमा नै पाप चढ्छ। तिमीले पैसा दियौ कसैलाई, उसले गएर नराम्रो कर्ममा प्रयोग गरिदियो, तिमी दिनेलाई पाप लाग्यो। यस्तो यस्तो गर्दा गर्दा सबै पाप आत्मा बन्दछन्। पुण्य आत्मा हुन्छन् नै सतयुगमा। यो हो पुण्य आत्माहरू, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यो त बाबाले नै बनाउनुहुन्छ। पाप आत्मा रावणले बनाउँछ, फोगरी भन्दछन्। अब बाबा भन्नुहुन्छ फोगरी कर्म नगर। फेरि बाबा दोहोऱ्याउनु भयो, बच्चे फोगरी कर्म नगर। नयाँ दुनियाँमा फोगरी हुँदैनन्। नाम नै छ स्वर्ग। स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ। देवता यहाँ आएर गएका हुन्, त्यसैले यादगार छ। आत्मा अविनाशी छ। कति धेरै कलाकारहरू छन्, कहीँ त बसेका होलान्, जहाँबाट पाठ खेल्न आउँदछन्। अहिले कलियुगमा कति धेरै मनुष्य छन्। देवी देवताहरूको राज्य छैन। जसलाई पनि सम्झाउन त धेरै सहज छ। एक धर्मको अहिले फेरि स्थापना भइरहेको छ। शिव बाबा आएर हैन आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। बाँकी सबै खतम हुन्छन्। तिमीहरू जब स्वर्गमा थियौ तब अरू कुनै धर्म थिएन। चित्रमा रामलाई बाण लिएको देखाइदिएका छन्। त्यहाँ बाण आदिको कुरा छैन। रामको काँधमा सधैँ धनुष बाण देखाइन्छ। तर बाबा भन्नुहुन्छ राम राज्यमा त युद्ध नै हुँदैन, त्यहाँ धनुष बाणको कोही कुरा छैन। यो पनि बुझ्दछन्। जसले कल्प पहिला जति सेवा गरेका छन् त्यति नै अहिले गर्दछन्। जसले धेरै सेवा गर्छ तिनै बाबालाई पनि धेरै प्रिय लाग्छ। लौकिक पिताका बच्चाहरू पनि जसले राम्ररी पढ्छन् उनीहरूमा बाबाको प्यार धेरै हुन्छ। कसैले लडाईँ झगडा गर्दै खाँदै गरे भने उनीहरूलाई कहाँ प्यार गर्छन्? अब लौकिक आमा बुवाले पनि, शरीरको आमा बुवाले पनि राम्रोसँग पढ्ने हैन आफ्नो बच्चालाई धेरै माया गर्छन् नि। जो लड्छ जतिखेर नि खान्छ मात्रै, झगडा मात्रै गरिरहन्छ, दुःख मात्रै दिइरहन्छ, त्यस्तो छोराछोरीलाई के भन्छन्? शरीरका आमा बुवाले बरु नजन्मेको भए सुख हुन्थ्यो, यो जन्मेर साह्रै दुःख भयो भन्दैन नि त, भन्दैन? दुःख दिने, लड्ने, झगडा गर्ने, खालि खाने मात्रै, भएको पनि खर्च मात्रै गरेर सक्ने, यस्तोलाई यो बरु नजन्मे भए सुख हुन्थ्यो भन्दैन नि त। अब यहाँ पनि कति बच्चाहरूले सेवा गर्छन्, बाबुको इज्जत बढाउँछन् हैन, आफूलाई शुद्ध बनाउँछन् हैन। अब कति के गर्छन्? झन् बिगार्छन्।
झन् नराम्रो कर्म गरेछ, झन् बिगारेछ, झन् डिस्टर्ब गरेछ। अब उसलाई बाबाले प्यार गर्नु होला, गर्नु होला। जहाँ गए पनि आफ्नै कर्मले उच्च बन्ने हो, आफ्नै कर्मले प्रिय बन्ने हो, आफ्नै स्वभावले आफ्नै कर्मले आशीर्वाद लिने हो, चाहे त्यो लौकिक होस् चाहे यो अलौकिक दुनियाँ होस्, हैन। सेवा गर्नेहरू नै धेरै प्रिय लाग्छ। जसले राम्रो कर्म गर्छ, सेवा गर्छ, योग गर्छ, बाबुको श्रीमत अनुसार, हैन, बाबुको सहयोगी बन्दछ, उही त प्रिय छ नि। अब गर्दै गर्दै नै त ऊ कसरी प्रिय हुन्छ त, हैन। एउटा कथा छ, दुई बिरालाले लडे, दुई बिरालाहरूले लडाइँ गरे, मक्खन कृष्णले खाए। सारा विश्वको बादशाही रूपी मक्खन तिमीहरूलाई मिल्छ, त्यसैले अब लापरवाही गर्नु छैन, फोगरी बन्नु छैन। आज बाबा के भन्नुभयो, फोगरी त बन्दैन भन। तिम्रो विचारमा फोगरी भयो भने, तिम्रो विचार दूषित भयो भने पनि तिमीलाई सजा मिल्छ। कर्म दूषित हुनेलाई त धेरै नै मिल्ने भयो, ऊ त अगाडि बढ्ला भन्दा पछाडि धकेलिन्छ। अब विचार फोगरी छ भने पनि तिमीलाई सजा मिल्छ। यसमा पछि लागेर राजै नगुमाउनु, बाबाको डाइरेक्सन मिल्छ। याद गरेनौ भने पापको बोझ चढ्दै जान्छ, फेरि धेरै सजाय खानुपर्ने हुन्छ। जोड जोडले रुन्छन्, जति रोइन के गर्नु, आफ्नै पापले दुःख दिएछ, हैन त। 21 जन्मको बादशाही मिल्छ, यसमा फेल भयो भने धेरै रुन्छन्। बाबा भन्नुहुन्छ न माइतीलाई न घरलाई याद गर्नु छ। खास माताजीहरूलाई माइती र घर कसको हुन्छ? माताजीहरूको। माइतीतिर नि मन नडुबाऊ, हैन, घरतिर पनि मन नडुबाऊ, कोही पनि व्यक्तिसँग मन नअल्झाऊ, कसैको मोहले तिमी नछेकिया, मोहजित बना। बुझ्नुभएको छ? ओ मेरा माइतीका मेरा घरका भन्दै भन्दै बाबुको याद पनि छैन, ज्ञान क्लास पनि छैन, सेवा पनि छैन, बस कता छ बुद्धि? घर र माइत। अनि उसलाई खुसी कसरी हुन्छ, शान्ति कसरी हुन्छ, भित्री शक्ति कसरी मिल्छ? बाहिरबाट एकछिन हाँस्यो रमायो, एकछिनपछि उस्तै, हैन। भविष्य नयाँ घरलाई नै याद गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, कसैलाई देखेर लट्टु बन्नु हुँदैन। कोहीलाई देख्यो त्यसैको पछि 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 लाग्यो, हैन। कोही व्यक्तिलाई देख्यो त्यसैसँग बोलिरहेछ, त्यसैसँग हाँसिरहेछ, त्यसैसँग मात्रै गफ गरिरहेछ, त्यसलाई मात्रै सम्झिरहेछ, हैन। त्यो बेहोसी पारामा, बुझ्नुभयो? अब घरमा माताजीहरूलाई लट्टु बनाउने को जन्मिन्छन्? नाति नातिना। त्यो पनि त लट्टु नै हो नि। बुद्धि जति त्यहीँ, मन जति त्यहीँ, बाबा त बिर्सियो, बिर्स्यो बिर्सेन। काम विकारले मात्रै अल्झाउने हो र मोहले अल्झाउँदैन र? लोभले अभिमानले अल्झा छैन र? ए हामी त ठिक छौँ भनेर हिँडेर काम छ र? मन कति ठाउँ अल्झेछ, हैन। त्यही भएर बाबाले भन्छ भित्रबाट अनासक्त वृत्ति होस्, केवल निमित्त मात्र घर सम्हाल, फेरि छोड्ने पनि होइन, सम्हाल, सबैलाई सम्हाल, तर भित्रबाट अलग भएर। फुल बन्नु छ। देवताहरू फुल थिए, कलियुगमा काँडा छन्, अहिले तिमी सङ्गममा फुल बनिरहेका छौ। कसैलाई दुःख दिनु हुँदैन। यहाँ यस्ता बनेपछि नै सतयुगमा जान्छौ। यहाँ तिमी लायक बनेपछि नै त सतयुग जाने हौ। यहाँ लायकै बनेका छैनौ भने सतयुग जान्छौ त भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, अन्त्यकालमा एक बाबा सिवाय, अन्त्यकालमा एक बाबा सिवाय अर्को कोही याद नहोस्, हैन। अन्त समयमा एक बाबा मात्र याद आओस्। यदि मेरो आज नै शरीर छुट्यो, आज नै मेरो अन्त समय आयो भने केवल बाबाको मात्र याद आओस्। छ त यस्तो? यसरी आफूलाई हेर्ने हो।
अन्त समय त जति बेला नै हुन सक्छ, जति बेला जहाँ पनि जुनसुकै घडीमा नै शरीर छुट्न सक्छ। हाम्रो शरीरको निश्चित आयु छैन, अनिश्चित छ, जति बेला जहाँ पनि छुट्न सक्छ, सक्दैन र? हामी लामो समय रहन नि सक्छौँ, केही दिनमै जान पनि सक्छौँ। यदि हैन आज नै भोलि नै केही दिनमै म जानु छ, अचानक मलाई जानु पर्यो, शरीर छोड्नु पर्यो भने के बाबुको मात्रै याद आउला? आउला कि नआउला? यसरी हेर्नु त। अन्त्यकालमा एक बाबा सिवाय अर्को केही याद नआओस्। त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन, कुनै पनि इच्छा नहोस्। इच्छा छ भने दिल अल्झिन्छ। कसैसँग आसक्ति नहोस्, कसैसँग आशा भरोसा नहोस्। जहाँ आशा हुन्छ, जहाँ भरोसा हुन्छ, जे कुरामा इच्छा हुन्छ, जहाँ आसक्ति हुन्छ, जहाँ मोह हुन्छ, जहाँ मेरोपन हुन्छ, त्यहाँ अल्झेको हुन्छ। त्यसैले बाबाले हामीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ, बच्चे अनासक्त बना, एक बाबा दोस्रो न कोही, एकदमै एक बाबा। जति बेला नि मनले भनोस् मेरो त बाबा मात्रै हो, अनुभव होस् म बाबाको हुँ, बाँकी सबै बाबाका हुन्, म भगवानको हुँ, बाँकी जति पनि छन् मेरा आँखाका अगाडि पछाडि वरिपरि घर परिवारमा इष्टमित्र जति पनि छन् यी सबै भगवानका सन्तान हुन्। यसरी आफूलाई छुटाऊ, कसैसँग पनि दिल लगाउनु छैन, फोगरी शरीरसँग प्यार गर्नु छैन, फोगरी शरीरसँग प्यार गर्नु छैन। कलियुगी बन्धन तोडिदिनु छ, कलियुगी बन्धन तोडिदेऊ, मनदेखि डोर चुडालिदेऊ। अब जो जो व्यक्तिसँग आफूले मनको डोर आफै भित्रबाट निकालिदिएका हुन्छौँ नि हामीले बाबाको याद गरी गरी, उनीहरूले पनि बिर्सिन्छन्, सजिलो। आफूले छोड्दैछ उनीहरूले पनि छोडिदिन्छन्। अब फेरि कतिलाई के हुन्छ, उनीहरूले त सम्झिँदै सम्झेनन्, छोडिदिए मलाई, वास्तै गरेनन्, फोन पनि गरेनन्, केही काममा बोलाउँदा नि बोलाएनन् भनेर दुखी हुने कि। अब किन दुखी हुने? होइन, बोलाएनन् त झन् खुसी हुनु पर्यो, सन्चै भयो होइन। फोन गरेनन् सम्झेनन् भने त झन् खुसी हुनु पर्यो, समय बच्यो, बच्यो कि बचेन? त्यो समयमा मैले बाबुको याद गर्न सकेँ। आफ्नो दिन चलाउनको लागि कर्म त हामीलाई रेगुलर गर्नु नै छ, त्यो कर्म गर्दा पनि शिव बाबाको याद गर्नु छ। मानिसको सोधपुछ भएन, उनीहरूले सम्झेनन् बोलाएनन् भनेर दुखी हुने हो त अब पनि हो? दुखी ऊ हुन्छ जसको मन त्यहाँ फँसेको हुन्छ। अब त हामीलाई जति सक्यो भित्रबाट स्वतन्त्र भएर एकदमै एक्लो भएर भगवानको प्यारो बन्नु छ, ईश्वरको शक्ति लिएर सम्पूर्ण प्रकृतिलाई, संसारमा रहेका यति धेरै मानव आत्माहरूलाई सकाश दिनु छ। त्यता हो नि हाम्रो कार्य त, हैन? अब पनि त्यहीँ डुबिरह्यो अल्झिरह्यो भने कहिले गर्ने त भन्नुहुन्छ बाबा। एकदम आफूलाई भित्रबाट के गर, बलियो बनाऊ, शक्तिशाली बनाऊ, हैन, धेरैलाई दिन सक्ने बनाऊ भन्नुहुन्छ। आज दोस्रो पोइन्टमा विशाल बुद्धि बनेर निडर बना, कसैसँग नडराऊ, कुनै समस्यासँग नडराऊ, कुनै दुःख बिमारीसँग नडराऊ, कोही व्यक्तिसँग नडराऊ, एकदमै निडर बनेर अगाडि बढ। विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन, नयाँ पाप नथप, तिम्रो पुरानै निकाल्न छ। बुझ्नुभएको छ? नयाँ पाप नथप, पुरानो के गर्नु छ? निकाल्नु छ। हैन, पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुटो बोल्नु हुँदैन। थोरै पैसा कमाऊ तर सच्चाइले, इमान्दारीले धन कमाऊ, तिमीलाई खाना लगाउन पुग्छ। धेरै धन कमाउने भनेर झुटो बोल्ने, नचाहिँदो काम गर्ने, दुनियाँका मान्छेहरूले जे गरेछन् त्यही गर्ने नगर, त्यही अल्झिन्छौ फेरि। बुझ्नुभएको छ? हैन, पेटको लागि झुटो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ।
चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। आफैलाई दया गर्नु छ, आफैमाथि दया गर। बच्चे आफ्नै कर्म सुधार, आफैमाथि दया गर, आफैलाई हेर, आफैमा शक्ति भर भन्नु छ। आफैलाई दया गर्नु छ। आजको वरदानमा परमात्मा लगनबाट स्वयंलाई र विश्वलाई निर्विघ्न बनाउने, स्वयंलाई र विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। विस्तारमा एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्दछन्। शिव बाबाको यादमा रहनु यो नै तपस्या हो। जब तिमी तपस्या गरेर निर्विघ्न भन्दछौ र अरूलाई बनाउने सच्चा सेवा गर्दछौ, तब अनेक प्रकारका विघ्नहरूबाट धेरै आत्माहरूलाई पनि तिमीले मुक्त गर्न सक्दछौ। यस्तो सच्चा सेवाधारी तपस्याको आधारमा हामी बन्न सक्छौँ। मन बुद्धिको लगन एक बाबासँग जुटिरहोस्, यो धेरै ठुलो तपस्या हो, तप हो यो। स्लोगनमा छरिएको स्नेहलाई समेटेर, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने, एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। मन हैन धेरै ठाउँमा छरिएको छ, प्यार धेरैजनासँग जुटेको छ, अब त्यसलाई समेट, एकै ठाउँमा समेट र जोडा कोसँग? शिव बाबासँग। तब तिमीलाई कुनै पनि मेहनतै गर्नु पर्दैन, सबै कुरा आफसे आफ हुँदै हुँदै जान्छ। भित्रबाट शान्ति, शक्ति, आनन्द, खुसी मिल्दै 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 जान्छ। केवल छरिएको स्नेहलाई समेटेर बाबासँग जोडा। मुख्य सारमा थियो, मिठे बच्चे, अब यस फोगरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। आज 4 तारिक अव्यक्त इसारामा छ, यादको विधि र धनको वृद्धि दुवै साथसाथै होस्, तब भनिन्छ कर्मयोगी। धनको वृद्धिको पछाडि विधिलाई नछोड्नु। लौकिक स्थूल कर्म कर्मयोगीको स्टेजमा परिवर्तन गर। तिम्रो लौकिक कर्महरू, कारोबारहरू दिनभरि जति पनि गर्छौ त्यसलाई कर्मयोगी भएर गर। केवल कर्म मात्र गर्नु छैन, कर्मयोगी बन। ईश्वरीय सेवामा सदा निमित्त मात्रको मन्त्र वा करण करावनहारको स्मृतिको संकल्प याद रहोस्। करावनहार भुल्नु छैन। गराउनेवाला शिव बाबा हैन, गर्नेवाला म आत्मा, यसरी कर्म गर। यदि यही कर्मयोगी स्टेज हो, यसबाट सदा निर्माण र निर्माण र निर्माण गरिरहनेछौ। तिमीले निरन्तर हैन निर्माण गर्न सक्नेछौ। केवल सम्झ, करावनहार शिव बाबा, गराउनेवाला शिव बाबा, गर्नेवाला म निमित्त आत्मा। कर्मलाई हैन कर्मयोगी बनाऊ। बाबाको याद सँगसँगै कर्म गर। अच्छा, ओम शान्ति।